Cinema Club Nepal.
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
अविरल वर्षाको कारण देशका विभिन्न स्थानमा आएको बाढी र पहिरोमा परी मृत्यु हुनेको संख्या 34 पुगेको छ। शनिबार साँझसम्म ललितपुरमा 5 जना, भोजपुरमा 4 जना, काठमाडौँ, मकवानपुर, खोटाङ र काभ्रेमा 3-3 जना, धादिङ र सिन्धुलीमा 2-2 जना तथा पाल्पा, ओखलढुङ्गा, पर्सा, रामेछाप, इलाम, झापा, सुनसरी, बारा र चितवनमा एक एक गरी 34 जनाको मृत्यु भएको छ। बाढी पहिरोमा परी सिन्धुलीमा 4 जना तथा काठमाडौँ, पाँचथर, झापा, उदयपुर, मोरङ, सुनसरी, महोत्तरी, रौतहट, धादिङ, ललितपुर, मकवानपुर र भोजपुरमा एक एक जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी छ। साथै मकवानपुरमा 4 जना, काभ्रेमा 2 जना तथा खोटाङ, रामेछाप, धादिङ, दोलखा, सुनसरीमा र चितवनमा एक एक जना गरी जम्मा 12 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि स्थानीय अस्पतालमा लगिएको छ। सेना प्रहरी र सशस्त्र प्रहरी डुबानबाट प्रभावित स्थानहरूमा क्षति न्यूनीकरण र उद्धारमा खटिएका छन्। काठमाडौँ उपत्यकामा 8,856 जना प्रहरी खटिएका छन्। देशभरमा 27,380 जना प्रहरी उद्धारमा खटिएका छन्। डुबान प्रभावित क्षेत्रमा रहेका महोत्तरीका 500 जना र रौतहटमा 200 जनाको सकुशल उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। पहिरो तथा बाढीको कारण बन्द भएका बाटोहरू पनि सुचारू गराएको छ। धादिङ बेनीघाट रोराङ गाउँपालिका 10 बाँदर मोडस्थित पृथ्वी राजमार्ग हेटौँडाबाट काठमाडौँ आउने सम्पूर्ण बाटो, नारायणगढबाट काठमाडौँ आउने बाटो, बारा जितपुर सिमरा उपमहानगरपालिका 22 स्थित महेन्द्र राजमार्ग मकवानपुर हेटौँडादेखि भीमफेदी काठमाडौँ सडक खण्ड, इलाम सूर्योदय नगरपालिका 9 ढोडे स्थित बरबोटदेखि नयाँ बजार जाने भित्री सडक खण्ड, धादिङ नौबिसेदेखि हेटौँडा जाने त्रिभुवन राजपथ दैलेख गुराँस गाउँपालिका 2 स्थित तल्लो डुङ्डेश्वर सियाकोट सुर्खेत सडक खण्डको अवरोध प्रहरीले हटाएको छ। कतिपय स्थानमा भने अवरोध कायमै छ। समाचार साभार, अनलाइन खबर।
Cinema Club Nepal.